हामीले कार्यक्रम सिधा कुरा जनतासँग सुरु गरे यतादेखि धेरै ठगिएका व्यक्तिहरूलाई उहाँहरूको आवाजलाई हाम्रो कार्यक्रममा स्थान दिँदै आइरहेका छौँ। यसरी ठगेर विदेश गई भागेर बसेका धेरै ठगहरूलाई कार्यक्रम मार्फत सार्वजनिक पनि गरेका छौँ। खासमा ठगिएका केसहरू प्रहरीले नहेर्ने अनि अदालत पुग्दा वर्षौं लाग्ने र त्यसमा पनि भागेर विदेश पुगेका ठगहरूलाई समात्न नसकिने भएपछि धेरै ठगी बढ्दै गएको मानिएको छ। सोहखुट्टेमा स्विटर कारखाना सञ्चालन गरेर बसेका महोत्तरीका राम गान्धी मण्डल करोडौं ठगेर भागेका छन्। ठगहरूलाई सकेसम्म जेल कोच्ने र नसकेमा नाङ्गे झार पार्ने हाम्रो उद्देश्य स्वरूप प्रस्तुत गर्दैछौँ अर्को ठगको ठगीकाण्ड। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ सोहखुट्टेमा स्विटर कारखाना सञ्चालन गरेर बसेका महोत्तरीका राम गान्धी मण्डलले छिमेकीहरूसँग करोडौँ रुपियाँ ठगेर फरार भएका छन्। विश्वासका आधारमा 4 लाखदेखि 45 लाखसम्म लिएर मण्डल पौष महिनादेखि फरार छन्। उनी सम्पर्कमा नआएपछि उनलाई व्यवसायमा ऋण सहयोग गरेका 11 जना पीडित हाम्रो कार्यालयसम्म आएका छन्। स्विटर कारखानाको क्षमता विस्तारको लागि भन्दै राम गान्धी मण्डल र उनकी श्रीमती सुनीता मण्डलले स्थानीय सहकारीदेखि व्यक्तिहरूसम्म रकम असुली गरेर फरार भएका छन्।
अब यसरी धागो झऱ्यो, मलाई पैसा पुगेन दिनु बहिनी भनेर भन्नुभयो। उसको बुढी आएर, उसको बुढी र मेरो चिनजान थियो राम्रोसँगले, ऊ पनि सर्लाहीको म पनि सर्लाहीको, अनि त्यही भएर मैले दिएँ।
चिनजानकै आधारमा दिनुभयो सबै पैसा? तपाईँ कति लाग्छ?
15 लाख।
राम गान्धी मण्डल र उनकी श्रीमती सुनीता मण्डलले टाकुरा सहकारी मार्फत 45 लाख, कृष्ण चौधरीको 80 लाख, परवीन तुलाधरको 4 लाख रुपियाँ, मन्दिरा चौहानको 10 लाख रुपियाँ, राधा चौहानको 15 लाख रुपियाँ, कृष्ण अधिकारीको 20 लाख रुपियाँ, पवन गोयनकाको 8 लाख, प्रकाश श्रेष्ठको 10 लाख रुपियाँ र शीतल श्रेष्ठको 30 लाख रुपियाँ ठगेर फरार भएको उनीहरूको आरोप छ। नेपालीहरूसँगै भारतीय व्यापारीहरूसँग पनि उनले पैसा लिएका छन्। काठमाडौँमा व्यवसाय गर्दै आएका गान्धी परिवारसँग उनीहरूको चिनजान र विश्वासको आधारमा पैसा दिएको बताउँछन्।
केही पैसाको तपाईँको 36%को ब्याज पनि छ त्यसमा, र तपाईँको चाहिँ अरू सबै पैसाहरू चाहिँ विश्वासको भरमा दिएको हो। मान्छे चाहिँ फरार हो, पुस 7 गतेदेखि फरार भएको, कसैको सम्पर्कमा अहिले छैन।
6 गते।
उनीहरू प्रहरीमा समेत पुगेका छन्। प्रहरीले चेक बाउन्स हेर्न नमिल्ने बताउँदै व्यक्ति खोजेर ल्याए कारबाही प्रक्रिया चलाउने बताउँदै आएको छ।
अब पहिलेदेखि अब चिनजानको होइन, नजिकै अब साथीभाइ जस्तै भइयो। अनि अब अलिक गाह्रो पऱ्यो व्यापारमा चाहिँ समस्या अलि उत्पन्न भयो भन्न थालिसकेपछि अलिक केही समस्या चाहिँ अलि हल गर्ने हिसाबले
कति दिनुभएको थियो?
मैले 20 लाख दिएको थिएँ।
उनीहरूसँग गान्धीले दिएको चेक, सहकारीबाट ऋण लिँदा पेश गरेको कागजपत्र तथा व्यक्तिहरूसँग गरेका तमसुक सबै छन्। तर व्यक्ति नै फरार भएपछि पैसा फिर्ता पाउने कुरामा अझै शङ्का छ उनीहरूलाई।
आदरणीय दर्शक महानुभावहरू, बडा आनन्द छ ठगहरूलाई। प्रहरी व्यक्तिलाई खोजेर लिएर आइजो भन्छ। व्यक्तिलाई खोज्न सक्ने भए ठगी गरेको व्यक्तिसँग मानिसले आफै पनि त कुरा गर्न सक्थे, अनि कम्प्लेन लिन मान्दैन। गजबको सिस्टम छ। यसले ठगहरूलाई अझ बढी प्रेरणा भएको छ। सिस्टम ठग फ्रेन्डली भइरहेको छ र हामी यसलाई निरन्तर फलोअप गरिरहेका छौँ। यसरी मानिसलाई लाखौँ लुटेर फरार भएका मानिसहरूको तस्बिर तपाईँले हाम्रो कार्यक्रममा देखिरहनु भएको छ भने कृपया स्क्रिनसट लिएर सेयर गर्नुहोला। यति सेयर गर्नुहोला, यति प्रचार गर्नुहोला कि मानिसलाई ठगेर बाँचिरहेका, खुसी भएर बसिरहेका मानिसहरूको मुटु हल्लियोस्। हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई यही अनुरोध गर्न चाहन्छौँ।